आदरणीय दर्शक महानुभावहरू, यो भिडियो हामीले काठमाडौँको साँखु स्थित साली नदीको भिडियो लिएका हौँ र यो भिडियो अन्तिमसम्म हेर्नुहोस्, जहाँ हामीले स्वस्थानी व्रत सम्बन्धी विभिन्न जानकारी दिने प्रयास पनि गरेका छौँ। काठमाडौँको चाबहिलबाट करिब 14 किलोमिटर टाढा रहेको साली नदी हिन्दू धर्मावलम्बीहरूको लागि एक पवित्र नदी हो, जहाँ पुष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म स्वस्थानी माताको नित्य व्रत बसी नदीको पानीमा स्नान गरेर पूजा आराधना गर्ने गरिन्छ। मन्दिर पुगिसके पछाडि सबैभन्दा पहिला मन्दिरबाट उत्तरतर्फको दृश्यलाई अवलोकन गर्यौँ। यहाँनिर हामीले तपाईहरुलाई देखाइरहेका छौँ स्नान गर्ने पानी कहाँबाट आउँछ, कसरी आउँछ भन्ने दृश्य हामी तपाईहरुलाई देखाइरहेका छौँ, जहाँ तपाईले देख्न सक्नुहुन्छ एउटा सडक मुनिबाट बगिरहेको खोला नै स्नान गर्ने स्थानसम्म आइपुग्ने रहेछ। यति बेला हामी मुख्य मन्दिरमा आइपुगेका छौँ र तपाईहरुलाई हामी मुख्य मन्दिरको दृश्यहरू देखाइरहेका छौँ। दृश्यमा तपाईहरूले देखिरहनु भएको मुख्य मन्दिरदेखि स्नान गर्ने स्थानतिर झर्ने बाटा हुन्, जहाँ सयौं भक्तालुहरूको भिड तपाईहरूले देखिरहनु भएको छ। सामान्यतया स्वस्थानीको परिभाषा यस्तो रहेको छ। स्वस्थानी व्रत नेपाली महिलाहरूले गर्ने कठिन व्रतको पर्व हो। यो पर्व पुष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म एक महिनासम्म चल्दछ। यो व्रत भगवान शिवको पूजा आराधना गरिन्छ। सत्य युगमा भगवान विष्णुको सल्लाह अनुसार हिमालयकी पुत्री पार्वतीले महादेव पति पाउन श्री स्वस्थानी व्रत बसेको र चिताएको पूरा भएको विश्वासमा श्री स्वस्थानी व्रत कथा र माघ स्नानको प्रचलन रहेको विश्वास गरिन्छ। विशेष गरी महिलाहरू मात्र व्रतालु हुने यो व्रत बस्नाले व्रत कथामा वर्णन गरे जस्तै सुख, शान्ति, समृद्धि मिल्नुका साथै रोग व्याधि पनि नष्ट हुने विश्वास गरिन्छ। व्रतका प्रभावले शिव पार्वतीको विवाह भएको कुरा पौराणिक धर्म ग्रन्थहरूमा पनि चर्चा भएका कारण परम्परागत रूपमा उक्त व्रतकथा प्रचलित हुँदै आएको भनाइ छ। यसको धार्मिक विश्वास। स्वस्थानी व्रतकथामा उल्लेख भए अनुसार महादेवकी पत्नी सती देवीले आफ्ना पतिलाई बाबुले गरेको अपमान सहन नसकी यज्ञ कुण्डमा प्राण त्यागेपछि हिमालय र मेनुकाकी छोरी पार्वतीका रूपमा उनको जन्म भएको हो। पार्वती सानै उमेरदेखि नै महादेव पति पाउने कामना गरिरहन्थिन्। विवाह योग्य भएपछि हिमालयले भगवान विष्णुलाई कन्यादान गरिदिने कुरा थाहा पाएपछि पार्वती भागेर अनकन्टार वनमा गई महादेवको ध्यान गर्न लागिन्। यसबाट खुसी भएर महादेवले आफूलाई पतिको रूपमा पाउन विष्णुले भनेअनुसार गर्न सल्लाह दिए। विष्णुले महादेव पति पाउन स्वस्थानी व्रत गर्ने सल्लाह दिएपछि पार्वतीले विधिपूर्वक एक महिनासम्म स्वस्थानीको व्रत गरेकामा उनले महादेव पति पाएको विश्वास गरिन्छ। व्रतका प्रभावले शिव पार्वतीको विवाह भएको कुरा पौराणिक धर्म ग्रन्थहरूमा पनि चर्चा भएका कारण परम्परागत रूपमा उक्त व्रतकथा प्रचलित हुँदै आएको भनाइ छ। सामान्यतया व्रतको नियम यस्तो छ। पौष शुक्ल चतुर्दशीको दिन हात गोडाका नङ काटी स्नान गरी शुद्ध वस्त्र पहिरेर यसको सुरुवात हुन्छ। बिहान माघ स्नान गरी नित्य मध्याह्न कालमा महादेवको पूजा गरिन्छ। बेलुकी स्कन्द पुराणको केदार खण्ड अन्तर्गत माघ महात्म्यको कुमार अगस्त्यबीच संवाद भएको स्वस्थानी व्रतकथा सुन्ने सुनाउने परम्परा छ। काठमाडौँको साँखु स्थित साली नदी, पशुपति, गौरीघाट, गुहेश्वरी, सतीदेवीका अङ्गपतन भएका विभिन्न धार्मिक स्थल तथा महादेव मन्दिरमा श्रद्धालुहरूको घुइँचो लाग्ने गर्दछ। यी स्थानहरूमा व्रतको अवधिभर मेला पनि लाग्ने गर्दछ। नेपालमा धेरै श्रद्धा र विश्वासका साथ विशेषतः महिलाहरूले गर्ने व्रतमध्येको एक श्री स्वस्थानी माताको व्रत हो। यो व्रत भारत लगायत अन्य हिन्दू बहुल राष्ट्रमा त्यति धेरै लोकप्रिय नभए पनि नेपालमा भने धेरै लोकप्रिय छ। श्री स्वस्थानी माताको व्रत कथामा उल्लेख गरिएकी साली नदी र श्लेषमान्तक वन हाम्रै देश नेपालकै काठमाडौँमा छन्। यो व्रतकथामा उल्लेखित विषयवस्तु र घटना पनि नेपालकै सेरोफेरोमा घटेको थियो भनी स्कन्द पुराणमा उल्लेख छ। सत्ययुगमा यो व्रत सर्वप्रथम हिमालय पुत्री पार्वतीले श्री महादेवलाई पतिपाउँ भनी गर्नुभएको थियो। प्रत्येक वर्ष पौष शुक्ल पूर्णिमाका दिनदेखि यस व्रतकथाको सुरुवात हुन्छ। पूर्णिमाको अघिल्लो दिन अर्थात् चतुर्दशीको दिनदेखि नै दुवै हात खुट्टाका नङ काटी पवित्र भएर हविष्य दुध, दही, जौ, गहुँ, चामल, तिल, घिउ, सक्खर इत्यादि सात्विक पदार्थहरू भोजन ग्रहण गरी श्री स्वस्थानी माताको स्थापना पूजा गर्ने ठाउँको सरसफाई, लिपोत इत्यादि गर्नुपर्दछ। व्रत गर्नेले त्यसै दिनदेखि व्रत नसकिँदासम्म पलङ र खाटको पनि त्याग गरी भूमिमा शयन गर्नुपर्दछ। एक छाक मात्र सात्विक भोजन ग्रहण गर्नुपर्दछ। व्रत नसकिँदासम्म व्रतालु पुरुष भए रौँ काट्न पनि हुँदैन। त्यसै दिनदेखि एक महिनासम्म कसैसँग झगडा नगर्नु, दुर्वचन नबोल्नु, झुटो नबोल्नु, क्रोध नगर्नु, कसैप्रति दुर्भाव नराख्नु, चोरी नगर्नु, ब्रह्मचर्यको पालन गर्नु, शुद्ध धोएका वस्त्रहरू मात्रै लगाउनु, शौच गएपछि जलको प्रयोगले सफाई गर्नु, सात्विक भाग मात्र हृदयमा राख्नु व्रतका अनिवार्य नियमहरू हुन्। पूर्णिमाका दिन बिहानै उठी नदीमा स्नान गरी शुद्ध वस्त्र पहिरेर पाएसम्म कुशको आसन नपाएमा उनको त्यो पनि नपाए कम्मलको आसनमा बसेर नित्य कर्म गरिसकेपछि पूजा गर्ने स्थानमा तामाको लोटामा पञ्चगव्य, गोबर, गोमूत्र, दुध, दही र घिउका साथै तिल, सर्सी र जौ हाली वेद मन्त्रले सम्पूर्ण पूजा सामग्री र आफूमाथि छर्किनु पर्दछ। त्यसपछि त्यसै अभिषेकबाट मैले आजसम्म मन, वचन र कर्मले जानेर वा नजानेर गरेका सम्पूर्ण पाप नाश भई मलाई यस लोकमा सुख शान्ति र अर्को लोकमा शिवलोक प्राप्ति होस् भनी कामनासहित एक महिनासम्म श्री स्वस्थानी माताको नियम अनुसार व्रत बस्नेछु। असम्भव भए गोबरमा यथाशक्य भेटीमा सुवर्ण राखी गोदान गर्नुपर्दछ। गोदान कृत्यपछि मात्रै दीप, गणेश र कलशको पूजा आरम्भ गर्नुपर्दछ। दीप, गणेश र कलशको पूजा सम्पन्न भइसकेपछि एउटा तामाको थालीमा रक्तचन्दनले अष्टदल कमल बनाई कमलको बीचमा श्री स्वस्थानी माताको सुनको प्रतिमा स्थापना गर्नुपर्दछ। सुन नभए यथाशक्य भेटी राखी श्री स्वस्थानी माताको स्थापना गर्नुपर्दछ। श्री स्वस्थानी माता आफ्ना चार हातमा क्रमैसँग त्रिशूल, तरवार, चक्र र कमल धारण गरेकी हुन्छन्। यिनको पग्लिएको सुनको जस्तै पहेँलो वर्ण छ। विविध आभूषणहरूले शोभायमान श्री स्वस्थानी माता सिंहासनमा आरूढ भएकी हुन्छन्। यिनी आदिशक्ति स्वरूपा भएकीले आफ्ना भक्तजनहरूलाई मनले चिताएको फल तुरुन्तै दिने गर्दछिन्। अष्टदल कमलको वरिपरि क्रमशः वैष्णवी, ब्राह्मी, माहेश्वरी, कौमारी, बाराही, इन्द्रायणी, चामुण्डा र महाकालीको स्थापना र पूजा गर्नुपर्दछ। प्रत्येक दिन बिहान दीप, गणेश र कलशको पूजा गर्नुका साथै माथि उल्लेख गरिएका अष्टमातृका र श्री स्वस्थानी माताको पूजा अर्चना, पाद्य, पञ्चामृत, चन्दन, धूप, दीप, नैवेद्य, वस्त्र, भेटी, सुपारी, सिन्दुर, अबिर, सौभाग्य द्रव्य, सेलरोटी, हलुवा इत्यादिले गर्नुपर्दछ। साँझको पछि श्री स्वस्थानी माताको कथा वाचन गर्नुपर्दछ। कथा सुन्ने श्रोता नभए पनि आफै कथा वाचन गर्ने र आफै सुन्ने गर्नुपर्दछ। कथा वाचन आफूले गर्न नसके कुनै ब्राह्मणद्वारा वाचन गर्न लगाउने अथवा परिवारका अन्य कसैले वाचन गर्दा पनि हुन्छ। वाचन गर्नेले कुनै अभक्ष्य पदार्थ खाएको हुनुहुँदैन। कथा सुन्न आफ्ना सबै छिमेकी, इष्टमित्र र बन्धु बान्धवलाई पनि डाक्नु पर्दछ। कथा आरम्भ गर्नुभन्दा पहिले र कथा भनिसकेपछि धूप, दीप, फूल, चन्दन, अक्षता र भेटी चढाई पुस्तकको पनि पूजा गर्नुपर्दछ। कथापछि आरती गर्नुपर्दछ। आरतीपछि कथा सुन्ने जति सबैलाई प्रसाद दिई आफूले पनि ग्रहण गर्नुपर्दछ। यो प्रतिदिनको पूजाको कार्य हो। यस क्रमले जब माघ शुक्ल पूर्णिमाको दिन आउँछ तब नित्य भनिने कथा समाप्त गरी विशेष पूजाको लागि तामाको थालीमा ओमकार लेखी त्यसमा पवित्र बालुवाको शिवलिङ्ग बनाई त्यही थालीका मध्यमा स्थापना गर्नु र श्री स्वस्थानी मातासँगै मेरो पनि पूजा गर्नु भनी श्री महादेवबाट आज्ञा भएको छ। यो पूजामा सेलरोटी 108, सुपारी कुड्का 108, बेलीको फुल 108, पान 108, जनै 108, अक्षता 108, आरतीका बत्तीहरू 108, भेटी, जौ, तिल इत्यादि सबै पदार्थ 108 चढाउनु पर्दछ। अन्य अप्राप्य फलफुल नैवेद्यहरू यथाशक्ति चढाउन सकिन्छ। पूजापछि 108 परिक्रमा गरी दण्डवत ढोग गर्नुपर्दछ। बहु प्रतिष्ठापछि हे स्वस्थानी माता, हजुरका कृपाले मेरो व्रत पुरा भयो भनी अर्घ्य दिई माथिका सबै 108 प्रसादहरू मध्येबाट 8-8वटा प्रसाद झिक्नु अथवा 8 रोटी, 8 अक्षता, 8 पान, 8 कुड्का सुपारी र सगुन सहित आफ्ना श्रीमानलाई दिनु। श्रीमान नभए आफ्ना छोरालाई दिनु, छोरा पनि नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए मेरो अमुक कार्य पुरा होस् भनी नदीमा बगाइदिनु र 100 रोटी आफूले फलाहार गरी प्रतिष्ठाको रात्रिमा जागरण बस्नु भन्ने कुरा श्री स्वस्थानी व्रतकथामा उल्लेख गरिएको छ। यति गरिसकेपछि श्री स्वस्थानी माताको प्रसादले व्रतकर्ताको समस्या दुःख नासी मनोकामना पूर्ण हुनेछ भन्ने कुरा श्री स्वस्थानी व्रतकथामा उल्लेख गरिएको छ। स्वस्थानीको शाब्दिक अर्थ आफू बसेको स्थानको देवी भन्ने बुझिन्छ। आफू बसेको स्थानकी देवीको पूजा गर्नु नै स्वस्थानी पूजा हो। उत्तरायण पछिको समय ध्यान योग साधनका लागि उपयुक्त भएकाले सो स्थान अर्थात् आफ्नो आत्मामा सम्पर्कको अभ्यास गर्नुलाई स्वस्थानी भनिएको विश्वास पनि छ। यसका लागि पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्मको समय राम्रो मानिन्छ। सुवर्ण वर्णकी त्रिनेत्रधारी प्रसन्न मुद्रा भएकी कमल र सिंहासनमा बसेकी चार हात भएकी देवीलाई स्वस्थानी देवी भनी स्कन्द पुराणमा उल्लेख गरिएको छ। स्वस्थानीको चार हातमध्ये पहिलो हातमा नीलकमल, दोस्रो हातमा खड्ग, तेस्रो हातमा ढाल र चौथो हातमा वरद मुद्रा लिएकी देवी स्वस्थानी हुन् भनी पुराणमा उल्लेख गरिएको छ। यस्ती देवीको विधिपूर्वक व्रत गरेमा बिछोड भएका जोडीको पुनर्मिलन हुन्छ भन्ने विश्वास छ। रोग व्याधा लागेको भए ठिक हुने र पति वा पत्नीको रूपमा कसैलाई इच्छाएको भए प्राप्त हुने कथा समेत प्रचलित छ। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले महादेवलाई पति पाऊ भनी विष्णुको निर्देशन अनुसार स्वस्थानीको व्रत गरेको कथा स्वस्थानीमा वर्णन गरिएको छ। व्रतपछि बिछोडमा परेका नाग नगिनीको समेत पुनर्मिलन भएको कथामा उल्लेख छ। गोमा ब्राह्मणीले सप्तऋषिले सिकाएको व्रतविधि अनुसार व्रत गर्दा पुत्र वियोगबाट मुक्ति मिलेको र व्रतकै प्रभावले छोरा नवराज लावण्य देश हालको साँखु क्षेत्रको राजा भएको कथा समेत स्वस्थानीमा वर्णन गरिएको छ।
ए कहाँ हिँड्नु भएको?
जाँदा म त खेलातिर जान्छु।
खोलातिर? खोला हिँड्नु भएको?
मेरो नाउँ के कोही नाउँ जाने छैन। हो।
तपाईँ घर यतै हो? हजुर, घर यतै? यतै हो घर तपाईँको? यिनै? ए यो माथि मन्दिरमा बस्नुहुन्छ?
अगाडि।
ए उता मन्दिर अगाडि। ए कति वर्ष पुग्नुभयो?
मेरो त कोही छैन, अब चेलो राखेको छ।
कति वर्ष पुग्नुभयो भनेको? कति वर्ष पुग्नुभयो?
कति वर्ष के थाहा मलाई, चिन्नु छैन, के थाहा
ए छैन है। ए दाँत सबै फुक्लिसकेछ।
कति वर्ष भयो कति वर्ष चाहिँ थाहा छैन।
ए ल ल ल